तपाईको आज तपाईको भोलिसँगै जोडिएको छ। जय मसीह। आज शनिबार नोभेम्बर 10 तारिक कार्तिक 24 गते। आजको वचनको खण्ड रहेको छ उपदेशक 9:10 पद, जसमा लेखिएको छ, आफ्नो हातमा जे काम छ त्यो आफ्नो पूरा शक्तिले गर। तपाई अहिले के गर्दै हुनुहुन्छ भन्ने कुरा महत्वहीन र इनामविहीन हुन सक्छ, तर भविष्यमा तपाई मार्फत परमेश्वरले गर्न चाहनुभएको कामको लागि यसले तपाईलाई तयार पारिरहेको हुन सक्छ। बाइबलले भन्दछ फिलिप्पी २ः१३ पदमा, तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। एउटा यस्तो भनाइ छ, परमेश्वरको अर्थ व्यवस्थामा कुनै पनि कुरा गुम्दैन, र त्यो सत्य हो। जब ड्यानिएल वेब्स्टरले एक वकिलको रूपमा पेशा सुरु गरे, उनले मात्रै बीस डलर शुल्कमा एउटा मुद्दाको पक्षमा वकालत गर्ने काम जिम्मा लिए। त्यो मुद्दा एकदमै जटिल निस्क्यो र त्यसको तयारीको लागि उनले बोस्टनको यात्रा गर्नुपर्ने भयो, जसको खर्च नै बीस डलर भन्दा बढी थियो। तर उनले पूर्णरूपमा तयार गर्ने र मुद्दा जित्ने अठोट गरे अनि मुद्दा जिते पनि। वर्षौंपछि एउटा कम्पनीले उनलाई सम्पर्क गरेर तत्कालै एउटा मुद्दा हेरिदिन अनुरोध गर्यो, जसको लागि उनले आजसम्म पाएको मध्ये सबैभन्दा धेरै शुल्क तिर्ने त्यो कम्पनी तयार थियो। मुद्दा पुनरावलोकन गर्दा उनले देखे कि यो उनले लगभग 20 वर्ष अघि अनुसन्धान गरेको र जितेको मुद्दा जस्तै थियो, जसको लागि उनलाई बीस डलर तिरिएको थियो। उनले त्यो मुद्दा लिए अनि पहिलेको जस्तै निर्णय उनको सेवाग्राहीको पक्षमा आयो। जब तपाई आफूलाई मन लागेको वा आनन्द आउने काम मात्रै गर्नुहुन्छ, तपाईले सम्बन्धहरूलाई बेवास्ता गर्न अनि तपाईको भविष्यको लागि अत्यावश्यक अनुभवहरूलाई कम महत्त्व दिन सक्नुहुन्छ। तपाईको भविष्य महत्त्वहीन क्षण, अनुभव र जम्का भेटहरूबाट बन्छ। तपाईको आज तपाईको भोलिसँग जोडिएको छ। यसकारण उपलब्ध प्रत्येक अवसर र सम्बन्धलाई सक्दो उपयोग गर्नुहोस्। आफ्नो हातमा जे काम छ त्यो आफ्नो पूरा शक्तिले गर। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।